तिमी कहिले आउँछौ अथवा तपाईँ कहिले आउनुहुन्छ भनेर सोध्नु पर्दा when will you come? When will you come? तिमी कहिले आउँछौ? When will you come? म तिमीलाई देख्नको लागि उत्साहित छु। म तिमीलाई देख्नको लागि उत्साहित छु भन्नुपर्दा I am excited to see you. I am excited to see you. I am excited to see you. म तिमीलाई भेटेर खुसी छु। तपाईले कसैलाई भेटेर खुसी हुनुहुन्छ भने म तिमीलाई भेटेर खुसी छु भन्नुपर्दा I am glad to meet you. I am glad to meet you. Glad भनेको खुसी हुनु, मिट भनेको भेट्नु। म उसलाई चिन्दिन। म उसलाई चिन्दिन भन्नुपर्दा I don't know him. I don't know him. म उसलाई चिन्दिन। I don't know him. म उनलाई चिन्छु। म उनलाई चिन्छु भन्नुपर्दा I know her. I know her. म उनलाई चिन्छु। हर भनेको केटी मान्छे, हिम भनेको केटा मान्छे। बुझ्नुभयो त? त्यसैगरी यो मेरो मनपर्ने ठाउँ हो। यो मेरो मनपर्ने ठाउँ हो भन्नुपर्दा this is my favorite place. This is my favorite place. यो मेरो मनपर्ने ठाउँ हो। मौसम कस्तो छ? मौसम कस्तो छ भनेर सोध्नु पर्दा what's the weather like? What is को छोटो form what's. What's the weather like अथवा what is the weather like? आज घाम लागिरहेको छ। आज घाम लागिरहेको छ भन्नुपर्दा it's sunny today. It's sunny today अथवा it is sunny today. It is को छोटो form it's. It's sunny today. बादल लागेको छ। बादल लागेको छ भन्नुपर्दा it's cloudy. It's cloudy अथवा यसलाई पनि it is cloudy. Cloudy भनेको बादल लागिरहेको अथवा बादल छाइरहेको। त्यसैगरी बाहिर हिउँ परिरहेको छ। बाहिर हिउँ परिरहेको छ भन्नुपर्दा it's snowing outside. It's snowing outside. बाहिर हिउँ परिरहेको छ। It's snowing outside. के तिमीलाई कुनै मद्दत चाहिन्छ? तपाईले कसैलाई सोध्नुहुन्छ के तिमीलाई कुनै मद्दत चाहिन्छ भनेर सोध्नु पर्दा do you need any help? Do you need any help? Do you need any help? हो, मलाई मद्दत चाहिन्छ। हो, मलाई मद्दत चाहिन्छ भन्नुपर्दा yes, I need help. Yes, I need help. हो, मलाई मद्दत चाहिन्छ। Yes, I need help. होइन, मलाई मद्दत चाहिन्न। यदि मद्दत चाहिन्न भने तपाईले फेरि होइन, मलाई मद्दत चाहिन्न भन्नुपर्दा no, I don't need help. No, I don't need help. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म तिमीलाई त्यसमा मद्दत गर्नेछु अथवा म तपाईलाई त्यसमा मद्दत गर्नेछु भन्नुपर्दा I will help you with that. I will help you with that. म मेरा चाबीहरू फेला पार्न सकिनँ। तपाईको चाबीको गुच्छा हराएको छ, त्यसमा धेरै चाबीहरू थियो, त्यसैले म मेरा चाबीहरू फेला पार्न सकिनँ भन्नुपर्दा I can't find my keys. Keys भनेको चाबीहरू। I can't find my keys. म तिनीहरू फेला पार्नेछु।
म तिनीहरू फेला पार्नेछु अथवा मैले चाबीहरू फेला पार्नेछु भन्नुपर्दा I will find them. Find भनेको भेटाउनु। I will find them. मेरो फोन कहाँ छ? मेरो फोन कहाँ छ भनेर सोध्नुपर्दा where is my phone? Where is my phone? मेरो फोन कहाँ छ? Where is my phone? मैले मेरो पर्स गुमाएको छु अथवा मैले मेरो पर्स हराएको छु भन्नुपर्दा I lost my wallet. Lost भनेको हराउनु। I lost my wallet. Wallet भनेको पर्स, लस्ट भनेको हराउनु अथवा हराएको। त्यसैगरी म मेरो झोला खोज्दैछु। म मेरो झोला खोज्दैछु भन्नुपर्दा I am looking for my bag. I am looking for my bag. I am looking for my bag. म बैंक जानेछु। म बैंक जानेछु भन्नुपर्दा I will go to the bank. I will go to the bank. म बैंक जानेछु। मैले फोन गर्नुपर्छ अथवा मैले फोन गर्नु छ भन्नुपर्दा I have to make a call. I have to make a call. मैले फोन गर्नुपर्छ। I have to make a call. नजिकको अस्पताल कहाँ छ? कोही बिरामी छ र तपाईले छिटो पुर्याउनु पर्नेछ, त्यसैले तपाईले सोध्नुहुन्छ कसैलाई नजिकको अस्पताल कहाँ छ? अंग्रेजीमा where is the nearest hospital? Nearest भनेको नजिकको। Where is the nearest hospital? अस्पताल मेन सडकमा छ। अस्पताल मेन सडकमा छ भन्नुपर्दा the hospital is on main street. The hospital is on main street. The hospital is on main street. के तिमीसँग कलम छ? कसैलाई हामीले सोध्नु पर्दा के तिमीसँग कलम छ? Do you have a pen? Do you have a pen? के तिमीसँग कलम छ? मसँग पेन्सिल छ। मसँग पेन्सिल छ भन्नुपर्दा I have a pencil. I have a pencil. मसँग पेन्सिल छ। I have a pencil. You are watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. तपाईलाई केही लेख्नु पर्नेछ र तपाईले मलाई एउटा सानो कागजको टुक्रा चाहिएको छ अथवा मलाई कागजको एक टुक्रा चाहिएको छ भन्नुपर्दा I need a piece of paper. तपाईले अंग्रेजीमा यसरी माग्न सक्नुहुन्छ, I need a piece of paper. के तिमी यसलाई लेख्न सक्छौ? कसैलाई तपाईले केही कुरा लेख्न पठाउनुहुन्छ र तपाईले सोध्नुहुन्छ के तिमी यसलाई लेख्न सक्छौ भन्नुपर्दा अंग्रेजीमा can you write this down? Can you write this down? Can you write this down? त्यसैगरी मलाई यो रङ मन पर्दैन। मलाई यो रङ मन पर्दैन भन्नुपर्दा I don't like this color. I don't like this color. मलाई निलो मनपर्छ। तपाईलाई निलो कलर मनपर्छ भने मलाई निलो मनपर्छ भन्नुपर्दा I like blue. I like blue. मलाई निलो मनपर्छ। I like blue. यदि तपाईलाई हरियो कलर मन पर्दैन भने तपाईले मलाई हरियो कलर मन पर्दैन अथवा मलाई हरियो मन पर्दैन भन्नुपर्दा I don't like green. I don't like green. Green भनेको हरियो। I don't like green. उनी मेरो बहिनी हुन्। उनी मेरो बहिनी हुन् भन्नुपर्दा She is my cousin. Cousin भनेको मामाको छोराछोरी अथवा अङ्कलको छोराछोरीलाई अङ्ग्रेजीमा कजन भनिन्छ। हामीले नेपालीमा सामान्य तरिकाले भाइ बहिनी भन्ने गर्छौँ, अङ्ग्रेजीमा कजन। उनी मेरो बहिनी हुन् अथवा उनी मेरो मामाको छोरी हुन् भन्नुपर्दा she is my cousin. बुझ्नुभयो त साथीहरू? त्यसै गरी उनी धेरै मिलनसार छिन्। उनी धेरै मिलनसार छिन् भन्नुपर्दा she is very friendly. She is very friendly. उनी धेरै सहयोगी छन्। उनी धेरै सहयोगी छन् भन्नुपर्दा he is very helpful. He is very helpful. He भनेको केटा मान्छे, सी भनेको केटी मान्छे। उनी धेरै सहयोगी छन्। यो मेरो कार्यालय हो अथवा यो मेरो अफिस हो भन्नुपर्दा this is my office. This is my office. त्यो राम्रो कार हो अथवा त्यो कार राम्रो छ भन्नुपर्दा that's a nice car. That इजको छोटो form that's. That's a nice car अथवा that is a nice car. त्यो राम्रो कार हो। मसँग साइकल छ। मसँग साइकल छ भन्नुपर्दा I have a bicycle. I have a bicycle. Bicycle भनेको साइकल। मसँग साइकल छ। I have a bicycle. म गाडी किन्न चाहन्छु। म गाडी किन्न चाहन्छु भन्नुपर्दा I want to buy a car. I want to buy a car. म गाडी किन्न चाहन्छु अथवा कार किन्न चाहन्छु। मसँग गाडी छैन। मसँग गाडी छैन भन्नुपर्दा I don't have a car. I don't have a car. मसँग गाडी छैन। I don't have a car. Pokhara सुन्दर ठाउँ हो। पोखरा सुन्दर ठाउँ हो भन्नुपर्दा Pokhara is beautiful place. Pokhara is beautiful place. Pokhara is beautiful place. Pokhara सुन्दर ठाउँ हो। म पोखरा घुम्न चाहन्छु। म पोखरा घुम्न चाहन्छु भन्नुपर्दा I want to visit Pokhara. I want to visit Pokhara. I want to visit Pokhara. म पोखरा गएको छु। म पोखरा गएको छु भन्नुपर्दा I have been to Pokhara. I have been to Pokhara. I have been to Pokhara. तिम्रो घर कहाँ छ अथवा तपाईको घर कहाँ हो भनेर सोध्नुपर्दा where is your house? Where is your house? तिम्रो घर कहाँ छ? मेरो घर पाल्पामा छ। मेरो घर पाल्पामा छ भन्नुपर्दा my house is in Palpa. My house is in Palpa. मेरो घर पाल्पामा छ। के तिमी अङ्ग्रेजी बोल्न सक्छौ अथवा के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you speak English? Can you speak English? Can you speak English? यदि तपाईले सक्नुहुन्छ भने हो म अङ्ग्रेजी बोल्न सक्छु अथवा म अङ्ग्रेजी बोल्न सक्छु भन्नुपर्दा yes I can speak English. Yes I can speak English. हो म अङ्ग्रेजी बोल्न सक्छु। म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु भन्नुपर्दा I am learning English.
I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. तिम्रो नाम के हो? तपाईले कसैलाई नाम सोध्नु पर्यो अङ्ग्रेजीमा, तिम्रो नाम के हो भन्नुपर्दा What's your name? What is को छोटो फर्म वाट्स। तपाईले What's your name भन्दा पनि हुन्छ र What is your name भन्दा पनि हुन्छ। तिम्रो नाम के हो भनेर सोध्नको लागि What's your name अथवा What is your name. त्यसैगरी मेरो नाम दीपक हो। मेरो नाम दीपक हो भन्नुपर्दा My name is Deepak. My name is Deepak. मेरो नाम दीपक हो। तिमी कति वर्षको भयौ? यसरी तपाईले कसैलाई उमेर सोध्नु पर्यो भने अङ्ग्रेजीमा तिमी कति वर्षको भयौ भन्नुपर्दा How old are you? How old भनेको कति पुरानो, are you भनेको तिमी छौ। How old are you? तिमी कति वर्षको भयौ? म 25 वर्षको भएँ अथवा मेरो उमेर 25 वर्ष भयो भन्नुपर्दा I am 25 years old. I am 25 years old. म 25 वर्षको भएँ। I am 25 years old. तिमी कहाँका हौ अथवा तिमी कहाँबाट हौ भन्नुपर्दा Where are you from? Where are you from? तिमी कहाँका हौ अथवा तिमी कहाँबाट हौ? Where are you from? म पाल्पा तानसेनबाट हुँ। म पाल्पा तानसेनबाट हुँ भन्नुपर्दा I am from Palpa Tansen. I am from Palpa Tansen. यदि तपाईहरू यसरी नेपालभित्रै हुनुहुन्छ र आफ्नो जिल्लाबाट बाहिर हुनुहुन्छ भने तपाईलाई कसैले सोध्नुहुन्छ तिमी कहाँबाट हो भनेर, तपाईले यसरी आफ्नो जिल्ला र गाउँको नाम समेटेर भन्न सक्नुहुन्छ। यदि तपाईहरू नेपालबाट बाहिर हुनुहुन्छ, इन्डियामा अथवा विदेशमा भने त्यतिखेर तपाईलाई कसैले सोध्नुहुन्छ तिमी कहाँबाट हो भनेर, त्यो बेलामा तपाईले I am from Nepal मात्रै भने पुग्छ, किनकि तपाईले जिल्ला र गाउँको नाम भन्नु आवश्यक छैन, उनीहरूले जान्दैनन्। त्यसैगरी तिमी आजकल के गर्दैछौ? तिमी आजकल के गर्दैछौ भन्नुपर्दा What do you do nowadays? What do you do nowadays? Nowadays भनेको आजकल अथवा आजभोलि। What do you do nowadays? तिमी आजकल के गर्दैछौ? म अङ्ग्रेजी पढ्दैछु। म अङ्ग्रेजी पढ्दैछु भन्नुपर्दा I am studying English. I am studying English. कति बज्यो? कति बज्यो भनेर सोध्नुपर्दा What time is it? What time is it? 5 बज्यो। 5 बज्यो भन्नुपर्दा It's 5 PM. It's 5 PM. PM भनेको साँझको 5 बजेको, बिहानको 5 बजेको छ भने एएम भनिन्छ, साँझकोलाई PM। 5 बज्यो। मेरो चस्मा कहाँ छ? मेरो चस्मा कहाँ छ भनेर सोध्नुपर्दा Where is my glasses? Glasses भनेको चस्मा। Where is my glasses? मेरो चस्मा कहाँ छ? तपाईको चस्मा टेबलमा छ। तपाईको चस्मा टेबलमा छ भन्नुपर्दा Your glasses is on the table. Your glasses is on the table. तपाईको चस्मा टेबलमा छ। तपाईको केही काम छ भने तपाईले मेरो काम छ, मेरो काम छ भन्नुपर्दा I have my work. I have my work. काम छ त्यसैले म अहिले व्यस्त छु। म अहिले व्यस्त छु भन्नुपर्दा I am busy right now. I am busy right now. म अहिले व्यस्त छु। I am busy right now. हामी भोलि भेटौँ।
आज तपाईँ बिजी हुनुहुन्छ, त्यसैले हामी भोलि भेटौँ भन्नुपर्दा Let's meet tomorrow. Let's meet tomorrow. हामी भोलि भेटौँ। के तिमी पछि आउन सक्छौ? के तिमी पछि आउन सक्छौ अथवा के तपाईँ पछि आउन सक्नुहुन्छ भनेर सोध्नु पर्दा Can you come later? Can you come later? नाइ, म पछि आउन सक्दिनँ। नाइ, म पछि आउन सक्दिनँ भन्नुपर्दा No, I can't come later. Can नटको छोटो form can't. No, I can't come later. नाइ, म पछि आउन सक्दिनँ। मलाई अहिले जानुपर्छ। मलाई अहिले जानुपर्छ भन्नुपर्दा I need to go now. I need to go now. मलाई अहिले जानुपर्छ। I need to go now. म सुत्न चाहन्छु। म सुत्न चाहन्छु भन्नुपर्दा I want to sleep. I want to sleep. म सुत्न चाहन्छु। I want to sleep. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। तपाईँहरूको एउटा लाइकले मलाई मोटिभेट मिल्नेछ र तपाईँहरूको लागि यस्तै यस्तै सजिलो भिडियोहरू बनाउनको लागि मलाई हौसला मिल्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँहरू जिरो लेभलबाट अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने दैनिक हाम्रो च्यानलमा भएको एउटा भिडियो हेर्न नछुटाउनुहोला। म ओछ्यानमा जान्छु। म ओछ्यानमा जान्छु भन्नुपर्दा I am going to bed. I am going to bed. म ओछ्यानमा जान्छु। I am going to bed. म अहिले आउँदैछु। म अहिले आउँदैछु भन्नुपर्दा I am coming now. I am coming now. म अहिले आउँदैछु। I am coming now. म तिमीलाई भोलि फोन गर्नेछु अथवा म तिमीलाई भोलि बोलाउनेछु भन्नुपर्दा I'll call you tomorrow. I will को छोटो फर्म आइल। तपाईँहरूले I will call you tomorrow भन्दा पनि हुन्छ। I will call you tomorrow. मलाई पढ्नुपर्छ। मलाई पढ्नुपर्छ भन्नुपर्दा I have to study. I have to study. मलाई पढ्नुपर्छ। I have to study. बाहिर धेरै तातो छ अथवा बाहिर धेरै गर्मी छ भन्नुपर्दा It's too hot outside. It's too hot outside. बाहिर धेरै तातो छ अथवा धेरै गर्मी छ। आज धेरै चिसो छ। आज धेरै चिसो छ भन्नुपर्दा It's too cold today. It's too cold today. आज धेरै चिसो छ। It's too cold today. मलाई तिम्रो लुगा मनपर्छ। मलाई तिम्रो लुगा मनपर्छ भन्नुपर्दा I like your dress. I like your dress. मलाई तिम्रो लुगा मनपर्छ। मलाई यो फिल्म मन पर्दैन। मलाई यो फिल्म मन पर्दैन भन्नुपर्दा I don't like this movie. I don't like this movie. मलाई यो फिल्म मन पर्दैन। I don't like this movie. यो मेरो मनपर्ने गीत हो। यो मेरो मनपर्ने गीत हो भन्नुपर्दा This is my favorite song. This is my favorite song. मसँग समय छैन। मसँग समय छैन भन्नुपर्दा I don't have time. I don't have time.
मसँग समय छैन। I don't have time. समय नभएको कारणले म यसलाई पछि सक्नेछु। म यसलाई पछि सक्नेछु अथवा पछि भ्याउनेछु भन्नुपर्दा I'll finish it later. I'll finish it later. यहाँ पनि I will को छोटो फर्म I'll। तपाईहरूले I will प्रयोग गर्न सक्नुहुन्छ। I'll finish it later अथवा I will finish it later. म आज साँच्चै व्यस्त छु। म आज साँच्चै व्यस्त छु भन्नुपर्दा I am really busy today. I am really busy today. म आज साँच्चै व्यस्त छु। ठिक छ, चिन्ता नगर्नुहोस्। ठिक छ, चिन्ता नगर्नुहोस् भन्नुपर्दा It's okay, don't worry. It's okay, don't worry. मैले ट्याक्सी कहाँ फेला पार्न सक्छु अथवा मलाई ट्याक्सी चाहिएको छ, मैले कहाँबाट भेटाउन सक्छु भन्न खोजेको हो। त्यसैले मैले ट्याक्सी कहाँ फेला पार्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा Where can I find a taxi? Where can I find a taxi? Where भनेको कहाँ, can I find भनेको मैले भेटाउन सक्छु, ट्याक्सी भनेको ट्याक्सी, कार। त्यसैगरी मलाई घर जानुपर्छ। मलाई घर जानुपर्छ भन्नुपर्दा I have to go home. I have to go home. के तिमी आउँदैछौ अथवा के तपाईँ आउँदै हुनुहुन्छ भन्नुपर्दा Are you coming? Are you coming? के तिमी आउँदैछौ? Are you coming? म आउँदै छैन। म आउँदै छैन भन्नुपर्दा I am not coming. I am not coming. म आउँदै छैन। I am not coming. के तिमी मलाई पर्खन सक्छौ अथवा के तपाईँले मलाई पर्खन सक्नुहुन्छ भन्नुपर्दा Can you wait for me? Can you wait for me? के तिमी मलाई पर्खन सक्छौ? Can you wait for me? म तिमीलाई पर्खनेछु अथवा म तपाईँलाई पर्खनेछु भन्नुपर्दा I'll wait for you. I'll wait for you अथवा I will wait for you. बैठक कति बजे छ? आज तपाईँको कतै मिटिङ छ, त्यसैले तपाईँले कसैसँग सोध्नुहुन्छ बैठक कति बजे हो अथवा बैठक कति बजे छ भनेर सोध्नु पर्दा What time is the meeting? What time is the meeting? बैठक 3 बजे छ अथवा मिटिङ 3 बजे हो भन्नुपर्दा The meeting is at 3 PM. The meeting is at 3 PM. म मेरो साथीलाई पर्खिरहेको छु। म मेरो साथीलाई पर्खिरहेको छु भन्नुपर्दा I am waiting for my friend. I am waiting for my friend. I am waiting for my friend. म मेरो साथीलाई पर्खिरहेको छु। I am waiting for my friend. हामी कहाँ जाँदैछौँ? तपाईँलाई साथीले एक्कासी लिएर हिँड्नुभयो, कहाँ जाँदैछौँ भनेर उहाँले भन्नुभएको छैन, तपाईँले उहाँलाई सोध्नुहुन्छ हामी कहाँ जाँदैछौँ भनेर। अङ्ग्रेजीमा Where are we going? Where are we going? Where भनेको कहाँ, are we भनेको हामी छौँ, गोइङ भनेको जाँदै। हामी कहाँ जाँदैछौँ? Where are we going? हामी बैङ्क जाँदैछौँ। हामी बैङ्क जाँदैछौँ भन्नुपर्दा We are going to the bank. We are going to the bank. नेपालीमा बैङ्क भन्ने, अङ्ग्रेजीमा ब्याङ्क। म काममा जाँदैछु।
म काममा जाँदैछु भन्नुपर्दा I am going to work. I am going to work. म काममा जाँदैछु। I am going to work. के तिमी यो गर्न सक्छौ? के तिमी यो गर्न सक्छौ भन्नुपर्दा Can you do this? Can you do this? के तिमी यो गर्न सक्छौ? Can you do this? म यो गर्न सक्दिनँ। म यो गर्न सक्दिनँ भन्नुपर्दा I can't do this. I can't do this. म यो गर्न सक्दिनँ। मैले सक्दो प्रयास गर्छु। मैले सक्दो प्रयास गर्छु भन्नुपर्दा I'll try my best. I'll try my best अथवा I will try my best.